सम्पाङलाई म चिन्दिनँ।
के आधारले भन्नुभयो हर्क साम्पाङलाई चिन्छु के चिन्दिनँ, मेयरलाई मात्र चिन्छु भनेर?
हर्क सम्पाङको जतिखेर पनि स्टन्ट गर्ने जुन हरकत गर्छन् नि, हो उसको मात्रै कुरा गरे। उहाँले केपी ओलीलाई चिन्दिनँ, उहाँले केपी ओलीलाई चिन्दिनँ भन्दा मैले हर्क सम्पाङलाई चिन्नुपर्छ त?
सबैले माने मेयर हो, सबैले माने मेयर हो। तपाईँले कमिटी
पर्छ?
होइन, केपी ओलीलाई चिन्दिनँ
कहाँ छ?
पर्दैन नि।
भन्छ।
तर म धरानको मेयर त चिन्छु नि।
स्टन्ट हो सर यो, के भन्नुभएको त मैले?
उहाँको स्टन्ट हो, उहाँको एकदम त्यही हो।
जन
उहाँ के म बोलेको, मैले के, म जे देखेँ त्यही बोलेँ।
तपाईँलाई बोलेको के हो त? तपाईँ बोलेको के हो त? के तपाईँले अहिले बोल्नु भएको के हो त? तपाईँ यो फन्डा होइन, तपाईँ चर्चामा आउनु खोज्नु होइन, तपाईँले यो बोलेको के हो त?
मैले त जे देखेँ त्यही बोलेको। कसरी चर्चामा आउनलाई मैले जे देखेँ त्यो बोलेँ हो नि त।
अर्काले फन्डा भन्ने आफू चाहिँ के गर्न खोज्नु?
तपाईँ एउटा कुरा याद गर्नु है दाइ, तपाईँ उहाँ मैले त जे देखेको त्यो बोलेको हो के। उहाँ जसरी यहाँ त उहाँ जस्ता मेयरहरू त देश यहाँ राजधानीमा त सयौँ आउला दिनमा, अनि सयौँ मेयर आउँदा चाहिँ केही नहुने, उहाँ आउँदा चाहिँ यहाँ सबैले जम्मा भएर चाहिँ पत्रकार सत्रकार सबै जम्मा भएर अनि त्यहाँबाट यहाँ उहाँ आउँदा स्वागत गर्न जानुपर्ने हो र, उहाँ आउँदा चिनिनु पर्ने हो र, उहाँ आउँदाखेरि यहाँ मन्त्रीमण्डलै हल्लिनु पर्ने हो र,
होइन
तपाईँ त देशको केही गर्छु भन्ने युवालाई विरोध गर्नुहुन्छ क्या?
यहाँ आउँदाखेरि पुलिस प्रशासनै हल्लिने हो र।
रवि लामिछानेको नि तपाईँ विरोधी हो।
कसले चाहिँ गर्दैन? सबैले गर्ने हो नि।
तपाईँ
तर उहाँको दम्भ, उहाँको घमण्ड, उहाँले के भन्नुभएको छ, बालेन शाहले पनि मेरो जति गर्न सक्दैन, दसौँ वर्ष आउनु सक्दैन र बालेन शाहले कस्तो के ठिक भन्नु?
होइन, ठिकै भन्नुभयो त उहाँले, ठिकै भन्नुभयो त।
बालेन शाहसँग जोड्ने आफूलाई? बालेन शाह को हो थाहा छ?
होइन, उहाँले धरानमा गर्नुभएको कामलाई उपेक्षा गर्नुहुन्छ तपाईँ?
कस्तो कुरा, बालेन शाहसँग जोड्न मिल्छ?
उनले गरेका लोकप्रिय कामहरूलाई उपेक्षा गर्नुहुन्छ?
कस्तो के उहाँले चाहिँ आफूलाई बाहेक अरूलाई मेरै नदेख्ने, अरू चाहिँ मान्छे नगर्ने, के हो दम्ब? फन्डा मचाउने मात्रै उनको उद्देश्य हो।
होइन, उनले गरेका कामलाई तपाईँ मान्नुहुन्न?
कामलाई त राम्रो भनिरहेको छु त, काम विकास प्रेमी हुन् एकदम।
आफ्ना जनताले पानी खाएन पाएनन्, हेर्नु सबैजना चुप लागेर बसेका छन्।
सुन्नुहोस्,
उनी सरकारले आफ्ना आवाज सुन्दैन भनेर पत्रकार सम्मेलन गरेर रित्तो गाग्री बोकेर काठमाडौँसम्म आए।
नै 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 होइन होइन, तपाईँले ती धरानमा पनि हर्क सम्पाङ मुर्दाबाद भनेको छ।
हेर्नुहोस् त,
हर्क सम्पाङ मुर्दाबाद ती भनेका छन्, छैनन्? धराने जनताले भनेका छैनन् होइन?
होइन, पार्टीका कार्यकर्ताले भन्नु स्वाभाविक हो, तर आम जनताले मन पराएका छन् है सर।
पार्टी अनि हर्कका पनि त पार्टीका समर्थन हुन् नि त। हर्कलाई मन पराउने हर्कका पार्टीका सङ्गठन होला नि त। उसको उनीहरूको कस्तो अपमान, कस्तो अपमान, के अपमान?
होइन, अपमान भयो नि सर, धरानको प्रमुखको अपमान भयो।
मैले हर्क सम्पाङलाई के नराम्रो भनेको छु? म चिन्दिनँ भन्दा अपमान हुन्छ? हर्क सम्पाङले मलाई चिन्छन् त?
होइन, एउटा जनप्रतिनिधिलाई चिन्दिनँ भन्नु अपमान होइन सर?
कस्तो? अनि देशको प्रधानमन्त्रीलाई चिन्दिनँ भन्दा अपमान होइन?
होइन, त्यो त उहाँको कुरा होला नि त है।
ए मेरो पनि त कुरा हो नि त यो। कसरी हेप्यो, के कसरी हेप्यो भने हत्तेरिका होइन होइन, उहाँले पनि त भन्नु पऱ्यो होला नि त।
श्रम गरेर उहाँले पचासौँ लाखको काम गराइसक्नुभयो, सरकारले एक रुपियाँ दिन मान्दैन भन्ने उहाँको आरोप रह्यो। एयरपोर्टदेखि आवाज उठाउनु भयो।
एउटा आउँदैछु भनेर त अलिकति जानकारी त दिनु पर्ला नि त, कि पर्दैन? जो आए पनि प्रधानमन्त्रीबाट सिधै जाने चलन भयो त त्यो त राम्रो हो। त्यो भयो भने त त्यो उहाँले आफैले भन्नुभएको छ, उहाँले भन्न चाहिँ के अरे दार्चुलाको एउटा व्यक्ति सिधै आएर चाहिँ प्रधानमन्त्रीसँग भेट्छ भने मात्रै लोकतन्त्र हो भन्नु हो होइन? उहाँ आफैले किन लोकतन्त्र गर्नु त? हर्क सम्पाङलाई भेट्न जाँदा हर्क सम्पाङले दिन्छ नि त भेट, तपाईँहरूलाई दिन्छ, लु बोलाउनु त दिन्छ कि? ल भन्नु त, ल हर्क सम्पाङले सिधै उनीसँग एकल फोन गऱ्यो भने म आउनुहोस् कहाँ हुन्छ म भेट्छु भन्छन्। उनी चाहिँ एउटा सुन, हो हो, उनले चाहिँ आजसम्म मिडिया पत्रकारलाई सम्म मुख नदेखाउने, अनि ऊ आउने बित्तिकै चाहिँ प्रधानमन्त्रीले भेट्नुपर्छ भन्ने छ।
होइन, उहाँको फोनै उठ्दैन, त्यो त हामीले धेरैचोटि अभ्यास गरिसकेका छौँ। जनताको नयाँ पलाउँदै गरेको आशालाई किन यसरी प्रहार गर्नुभयो सर तपाईँले?
कस्तो प्रहार, के को प्रहार भने हर्क सम्पाङले जे गरे पनि तपाईँ सुन्नुहोस्,
हर्क साम्पाङप्रति जनता, दसौँ लाख जनताहरूले समर्थन गर्छन् सर, मन पराएका छन्, देश परिवर्तन गर्दा हर्क साम्पाङ जस्ता नेताहरू आउनुपर्छ भनिराखेका छन्।
कस्तो कुरा, हर्क सम्पाङले जे भने त्यसलाई चाहिँ सपोर्ट गरे चाहिँ राम्रो हो? के सोच्नु भएको छ उहाँले? उहाँले दसौँ वर्ष कसैले केही गर्न सक्दैन अरे, उहाँको जति काम कसैले गर्न सक्दैन अरे, त्यो भन्ने कुरा हो त। एउटा मेयरले के गर्नुभएको छ अहिले? उहाँले एउटा जहाँ पानी खानेपानीको त्यही 2 वर्ष अगाडि नै अब सबै पाइसक्यो भने मान्छे अहिले त्यही पानीको लागि लडिरहनु भएको छ होइन? दुःखको कुरो हो यो, योभन्दा।
हामीसँग पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति अभियन्ता तथा विश्लेषक अमित पल हुनुहुन्छ। स्वागत छ अमित पलजी।
नमस्कार।
हर्क साम्पाङलाई चिन्नुहुन्छ नि होइन? यहाँले पछिल्लो समय एकदम चर्चामा हुनुहुन्छ।
को हर्क सम्पाङ? म त चिन्दिनँ, चिन्दिनँ।
हर्क साम्पाङ चिन्नुहुन्न? धरान उपमहानगरपालिकाका प्रमुख अध्यक्ष मेयर हर्क साम्पाङ।
ए मेयरलाई त चिन्छु, मेयरलाई चाहिँ चिन्छु, तर हर्क सम्पाङलाई म चिन्दिनँ।
हजुर, धरान उपमहानगरपालिकाको। हजुर, के आधारले भन्नुभयो हर्क साम्पाङलाई चिन्छु के चिन्दिनँ, मेयरलाई मात्र चिन्छु भनेर?
अनि उहाँले सिकाएको बाटो हिँड्ने नि त हामी। उहाँ युवा मेयर, हामीले त उहाँको बाटो रोजेको, उहाँलाई हामीले राम्रो भन्दै हिँडेको हो नि त होइन? उहाँले हिजो अभिव्यक्ति दिएको सुन्नु भएन ऋषि धमला कार्यक्रममा, केपी ओलीलाई चिन्नुहुन्छ भन्दाखेरि को केपी ओली भन्नु हो नि त। अनि उहाँबाट सिका संस्कार हो नि त, उहाँको शैली सिकायो,
ए भनेपछि उहाँकै शैली सिक्नुभयो तपाईँले?
उहाँको शैली सिक्नु,
उहाँको शैलीलाई जनताले मन पराउँदो रहेछ नि त।
उहाँको शैली सिक्नु भएको कि तपाईँले केपी ओलीको भक्त गान भक्तिभाव गर्नुभएको?
उहाँको शैलीलाई जनताले कस्तो कुरा, उहाँले कस्तो कुरा गर्नुहुन्छ, उहाँको कपी गरे हो नि त, हामी त उहाँको बाटो हिँडेको हो नि त। हामी युवा हो, कस्तो बहाना, कस्तो बहाना, उहाँको शैलीमा हिँडेको भयो, उहाँको बाटोमा हिँडेको हो।
तपाईँ बाहना नबनाउनुहोस् है, तपाईँ बाहना बनाउँदै हुनुहुन्छ, तपाईँ बाहना बनाउँदै हुनुहुन्छ, तपाईँ केपी ओलीको भक्ति गान गाउँदै हुनुहुन्छ, यो प्रश्न हो।
नाइ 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 नाइ, सरी, फेरि उहाँको बाटो लागेको हामी, उहाँ पछि पछि हिँड्न थाल्यो, उहाँ विकास प्रेमी भनिरहँदा कस्तो कस्तो खोट देखाएको।
तपाईँहरूले नि जहाँ खोट छ त्यो खोट देखाउन खोज्नु भएन। सबैले माने मेयर हो, सबैले माने मेयर हो।
उहाँले केपी ओलीलाई चिन्दिनँ, उहाँले केपी ओलीलाई चिन्दिनँ भन्दा मैले हर्क सम्पाङलाई चिन्नुपर्छ त?
तपाईँले कमिटी
पर्छ?
होइन, केपी ओलीलाई चिन्दिनँ
कहाँ छ?
पर्दैन नि।
भन्नु।
तर म धरानको मेयर त चिन्छु नि, तर म धरानको मेयर त चिन्छु नि।
त्यसो भए मेयर को हुनुहुन्छ त धरानको? ल भन्नुहोस्।
अब त्यही त तपाईँहरूले भनिहाल्नुभयो, त्यही हो हर्क सम्पाङ।
तपाईँ अराजक नबन्नुहोस् है पलजी, संयमित हुनुहोस्।
कस्तो अराजक? मेयर जस्तो मान्छे अराजक हुनु हुने, मैले चाहिँ उहाँकै बाटो हिँड्दाखेरि चाहिँ जनताले त उहाँको बाटो रोजेको हो नि त, जनताहरू उहाँको बाटोमा खुसी छन् नि त। म पनि त त्यही जनतासँग खुसी हुन चाहन्छु नि त। म पनि हर्क सम्पाङ चिन्दिनँ भन्न पाउँदिनँ र, मेरो अधिकार छैन र।
होइन, केपी ओलीलाई चिनेन भने भन्न तपाईँले एउटा लोकप्रिय मेयरलाई चिन्दिनँ भन्न त गाह्रो हो नि त, यो नराम्रो हो नि त।
तर म चिन्छु नि त, उहाँ धरानको लोकप्रिय मेयर भनेर चिन्छु नि त। हजुर
हर्क सम्पाङले केपी ओलीलाई चिन्दिनँ भने भन्दैमा तपाईँले त्यो आक्रोश पोख्ने गरी एउटा जनप्रतिनिधिलाई चिन्दिनँ भन्नु त भएन नि।
होइन, आक्रोश होइन नि, म पनि चिन्दिनँ भन्न त पाउँछु नि, पाउँदिनँ त।
अनि चिन्दै चिन्नुहुन्न र साँच्चीकै?
साँच्चीकै चिन्दिनँ, न मैले देखाएको छ, न मेरो बाउ, न मेरो आमा, न मेरो कोही, न मेरो कोही। मैले चिनेको छैन के त, मैले देखेकै छैन, फोटोमा देखा भरमा त हो नि।
हिजो भर्खरैसम्म धरानका उपमहानगर, सुन्नुहोस् न,
होइन, मैले कहिले पनि हर्क सम्पाङलाई भेटेको छैन है। फेरि यो कुरा तपाईँहरूले मिडिया मार्फत,
हिजो भर्खरैसम्म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँमा थिए। हामी अहिले जहाँ बसेर, सुन्नुहोस् न, हामी जहाँ बसेर अन्तर्वार्ता गर्दैछौँ यहाँको केही दूरीमा रहेको सिंहदरबारमा उहाँ रित्तो गाग्री लिएर आउनुभयो।
मैले भेटेकै छैन। होला, मैले देखेको छैन नि त, मैले देखेको छैन, मैले देखेको छैन, म कसरी चिन्छु भने।
हजुर,
तर मेयरलाई त म चिन्छु नि फेरि।
होइन, उहाँको ठिक छ, ल तपाईँले उहाँलाई पदलाई चिन्नुभयो, ल ठिक छ, ओके छ, ओके छ।
पदलाई चिन्छु, हो पदलाई चिन्छु।
तर जसरी उहाँले केही समय अगाडि हिजोसम्म उहाँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ रित्तो गाग्री बोकेर सरकारसँग पानी माग्न आउनुभयो, यो बाध्यात्मक परिस्थिति तपाईँले कसरी हेर्नुभयो?
हजुर
ल अमित पलजी, ठ्याक्कै भन्नुहोस् है तपाईँले।
होइन, उहाँको त यो त मैले यो त तपाईँलाई भनिरहेको छु कि मैले बार बार भन्छु कि हर्क सम्पाङको आफ्नै स्टाइल छ, उहाँको पनि, उहाँको स्टाइल हो यो, होइन?
हजुर,
उहाँ कसरी पब्लिकसँग चाहिँ नजिक हुन सक्छु भने कति कति फन्डामा उहाँ बेला बेला फन्डामा आउनुहुन्छ। जब उहाँ अलिकता स्टन्ट, उहाँको स्टन्ट हो, उहाँको एकदम त्यही हो।
स्टन्ट हो, हर्कको स्टन्ट हो सर यो, के भन्नुभएको तपाईँले?
उहाँ के म बोलेको, मैले के, म जे देखेँ त्यही बोलेँ, मैले त जे देखेँ त्यही बोलेको।
तपाईँलाई बोलेको के हो त? तपाईँ बोलेको के हो त? के तपाईँले अहिले बोल्नु भएको के हो त? तपाईँ यो फन्डा होइन, तपाईँ चर्चामा आउनु खोज्नु होइन, तपाईँले यो बोलेको के हो त?
कसरी चर्चामा आउनलाई मैले जे देखेँ त्यो बोलेको हो नि त।
अर्काले फन्डा भन्ने आफू चाहिँ के गर्नु खोज्नु?
तपाईँ एउटा कुरा याद गर्नु है दाइ, तपाईँ उहाँ मैले त जे देखेको त्यो बोलेको हो के। उहाँ जसरी यहाँ त उहाँ जस्ता मेयरहरू त देश यहाँ राजधानीमा त सयौँ आउला दिनमा, अनि सयौँ मेयर आउँदा चाहिँ केही नहुने, उहाँ आउँदा चाहिँ यहाँ सबैले जम्मा भएर चाहिँ पत्रकार सत्रकार सबै जम्मा भएर अनि त्यहाँबाट यहाँ उहाँ आउँदा स्वागत गर्न जानुपर्ने हो र, उहाँ आउँदा चिनिनुपर्ने हो र, उहाँ आउँदाखेरि यहाँ मन्त्रीमण्डलै हल्लिनु पर्ने हो र,
होइन होइन
तपाईँ त देशमा केही गर्छु भन्ने युवालाई विरोध गर्नुहुन्छ क्या?
यहाँ आउँदाखेरि पुलिस प्रशासनै हल्लिने हो र।
रवि लामिछानेको नि तपाईँ विरोधी हो,
कसले चाहिँ गर्दैन? सबैले गर्ने हो नि। राम्रो तरिकाले पनि गर्न सकिन्छ।
तपाईँ त नम्बर वान विरोधी हो
त्यो गाडी ल्याएरै उ गर्नुपर्छ भन्ने छ र खाली गाडी ल्याएर त्यति ल्याउँदा चाहिँ के भयो त?
देश।
उहाँले उहीँबाट पनि त भन्न सक्नुहुन्छ, पत्रचार गर्न सक्नुहोला, प्रदेश सरकार छ, प्रदेश सरकारलाई भन्न सक्नुहोला। प्रदेश सरकारले आउला नि त यहाँ पनि, प्रदेश सरकार राखे केलाई त? प्रदेश सरकार किन राखे?
तपाईँले यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँले यतिसम्मको गाली आउँछ।
त्यही कस्तो अहिले गाली खाएर के हुन्छ?
युवराज सफललाई पनि तपाईँले
सत्य कुरा सुन्नुहोस्, सत्य कुरामा जहिले पनि गाली खाने हो, असत्य कुरा मात्रै एउटा नआउने। सत्य कुरामा के उहाँले प्रदेश सरकारलाई भन्नु पर्थ्यो नि, प्रदेश सरकारले भन्थ्यो होला नि त यहाँ पनि।
होइन, धरान हेपियो भन्ने उहाँको आरोप रह्यो सर।
उहाँ ए बाबा, उहाँको सबै राम्रो, उहाँ विकास प्रेमी हो, उहाँ विकास प्रेमी हो, विकासै गरेर खोज्नुहुन्छ उहाँले, एकदम राम्रो कुरा छ।
धरानलाई सरकारले अपेक्षा गर्यो, उपेक्षा गर्यो।
तर उहाँको दम्भ, उहाँको घमण्ड, उहाँले के भन्नुभएको छ? बालेन शाहले पनि मेरो जति गर्न सक्दैन, दसौँ वर्ष आउनु सक्दैन र बालेन शाहले कस्तो के ठिक भन्नु?
अनि ठिकै भन्नुभयो त उहाँले, ठिकै भन्नुभयो त।
बालेन शाहसँग जोड्ने आफूलाई? बालेन शाह को हो थाहा छ?
होइन, उहाँले धरानमा गर्नुभएको कामलाई उपेक्षा गर्नुहुन्छ तपाईँ?
कस्तो कुरा, बालेन शाहसँग जोड्न मिल्छ?
उनले गरेका लोकप्रिय कामहरूलाई उपेक्षा गर्नुहुन्छ?
कस्तो के उहाँले चाहिँ आफूलाई बाहेक अरूलाई मेरै नदेख्ने, अरू चाहिँ मान्छे नगर्ने, के हो दम्ब? एउटा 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 मेयर जस्तो मान्छेमा बसेको मान्छे, धरानको जस्तो उपनगरपालिकाको
होइन, तपाईँ धरान उपमहानगरपालिकाका प्रमुखको अपमान गर्दै हुनुहुन्छ।
मेयर प्रमुख, त्यस्तो अपमान,
उहाँलाई त उपमहानगर पनि भन्न आउँदैन, उपनगरपालिका भन्नुहुन्छ।
लाखौँ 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 लाखौँ
उहाँले दुनियाँलाई अपमान गर्दा उहाँलाई अपमान गर्नु यो अपमान होइन, उहाँलाई एउटा सुझाव हो, सुझाव हो।
तपाईँ लाखौँ जनताको प्रतिनिधिलाई अपमान गर्दै हुनुहुन्छ है अमित पलजी, लाखौँ जनताको प्रतिनिधिलाई।
कस्तो कुरा यहाँ सुन्नु न, मैले जनतालाई कहिले अपमान, हेर्नु, जनतालाई कहिले अपमान गरेको छैन। हर्क सम्पाङको जतिखेर पनि स्टन्ट गर्ने जुन हरकत गर्छन् नि, हो उसको मात्रै कुरा गरे। उनी जहिले पनि काठमाडौँ आउँदा कहीँ जाँदा एउटा हरकत गरेर मात्र निक्लिन्छन्। आम नेपाली जनताले चाहिँ उनलाई हेरिदिउन्, उनको पछि लाग्दिउन्, वा हर्क सम्पाङ भनुन् भन्ने उनको उद्देश्य हो जतिखेर पनि।
अनि के भन्दै हुनुहुन्छ तपाईँ?
फन्डा मचाउने मात्रै उनको उद्देश्य हो।
होइन, उनले गरेका कामलाई तपाईँ मान्नुहुन्न?
कामलाई त राम्रो भनिरहेको छु त, काम विकास प्रेमी हुन् एकदम।
आफ्ना जनताले पानी खाएन पाएनन्, हेर्नु सबैजना चुप लागेर बसेका छन्।
सुन्नुहोस्,
उनी सरकारले आफ्नो आवाज सुन्दैन भनेर पत्रकार सम्मेलन गरेर रित्तो गाग्री बोकेर काठमाडौँसम्म आए।
नाइ नाइ नाइ, होइन होइन, तपाईँले ती धरानमा पनि हर्क सम्पाङ मुर्दाबाद भनेको छ।
हेर्नुहोस् त,
हर्क सम्पाङ मुर्दाबाद ती भनेका छन्, छैनन् धराने जनताले भनेका छैनन् होइन।
होइन, पार्टीका कार्यकर्ताले भन्नु स्वाभाविक हो, तर आम जनताले मन पराएका छन् है सर।
पार्टी अनि हर्कका पनि त पार्टीका समर्थन हुन् नि त, हर्कलाई मन पराउने हर्कका पार्टीका सङ्गठन होला नि त, होइन र?
हर्क साम्पाङको पार्टी छ नि सर, स्वतन्त्र हो।
सुन्नु न, रविलाई मन पराउने रविका मान्छे होलान्, हर्कलाई मन पराउने हर्कका होलान्, केपीलाई मन पराउने केपीका होलान्, शेरबहादुरलाई मन पराउने शेरबहादुरका होलान्, प्रचण्डलाई मन पराउने प्रचण्डका होलान्।
तपाईँले यो कुरा जान्नु भएको छ कि छैन?
उनीहरूले आफ्नो त गुणगान गाइहाल्छन् नि।
हजुर,
हामी जस्तो स्वतन्त्र कसको गुणगान गाउँछौँ हामीले? जसले गल्ती गर्छ त्यसलाई गलत भन्छौँ, सही भन्नेलाई सही भन्छौँ।
अनि तपाईँलाई केपी ओलीका कार्यकर्ता भन्छ है अमित पलजी, के हो खास?
त्यो स्वाभाविक भन्छन्। मैले केपी ओलीलाई के चाहिँ, मैले केपी ओलीको के चाहिँ मैले बढाइ चढाइ कुरा गरेको छु र?
होइन, केपी ओलीलाई चिन्दिनँ भन्यो भनेर तपाईँ आक्रोशित भइराख्नु भएको छ हर्क साम्पाङमाथि।
के भनेको छु? म केपी ओलीलाई चिन्दिनँ, म केपी ओली पनि चिन्दिनँ, देशको प्रधानमन्त्री चिन्छु। हर्क सम्पाङको बोली हो यो, सेम म पनि त्यही हो, उसकै बाटो हिँड्या हो नि त, म हर्क सम्पाङको बाटो हिँड्या हो, म पनि केही गर्छु भनेर आएको।
भनेपछि तपाईँलाई हर्क साम्पाङ मनपर्छ?
मान्छे मनपर्छ, त्यसको उसको व्यवहार मन पर्दैन।
भर्खरै विरोध गर्नुभयो नि तपाईँले, किन त त्यसो भए भर्खर विरोध गर्नुभयो नि?
उस अनि उहाँलाई एउटा उहाँले अरूलाई के के भन्नुहुन्छ, उहाँलाई राजनीति गर्न आउँदैन, उसको लोकतन्त्र भने उसलाई थाहा छैन, उसलाई बोल्न यस्ता यस्ता उसलाई अभिव्यक्ति दिइरहँदा उहाँलाई पनि त आउँदैन रहेछ नि त। उहाँ पनि त एउटा देशको प्रधानमन्त्री, सुन्नु न देशको, सुन्नु न, जसरी जे भए पनि, जस्तो जे भए पनि हामीलाई पनि केपी ओली मन पर्दैन, एक नम्बर मन पर्दैन केपी ओली, तर देशको प्रधानमन्त्री त उनी हुन् नि त।
होइन, अरूका कुरा उहाँलाई चित्त नबुझ्न सक्यो नि त, म पृथक छु फरक छु भनेर परिचय दिन त पाएँ नि हर्क साम्पाङले। अँ अँ
अनि प्रधानमन्त्रीलाई चाहिँ चिन्दिनँ भनेपछि हर्क सम्पाङ पनि सबैको प्रिय मेयर हुन् नि त। म उसलाई चिन्दिनँ, उहाँको धरानको मेयरलाई चिन्छु, त्यति भन्न पाउँदिनँ मैले।
अँ अँ अँ
ए उसको उनीहरूको कस्तो अपमान, कस्तो अपमान, के अपमान?
अपमान भयो नि सर, धरानको प्रमुखको अपमान भयो।
मैले हर्क सम्पाङलाई के नराम्रो भनेको छु? म चिन्दिनँ भन्दा अपमान हुन्छ? हर्क सम्पाङले मलाई चिन्छ नि त,
होइन, एउटा जनप्रतिनिधिलाई चिन्दिनँ भन्नु अपमान होइन सर?
कस्तो? अनि देशको प्रधानमन्त्रीलाई चिन्दिनँ भन्दा अपमान होइन?
होइन, त्यो त उहाँको कुरा होला नि त।
ए मेरो पनि त कुरा हो नि त यो।
अँ
ए तपाईँहरूको मात्रै कुरा हो नि, यो देश तपाईँहरूको मात्रै हो कुरा गर्नुहुन्छ।
अँ अँ ल तपाईँ अब
एउटा उहाँबाट त हामीले सिक्ने हो नि त, युवाले के सिक्ने? युवाबाट सिक्ने हर्क यस्तै रहेछ, हर्क फन्डा यस्तै कुरा सिक्ने रहेछ नि त।
हजुर, होइन, धरान उपमहानगरपालिकाका जनतालाई सङ्घीय सरकारले अब के उपेक्षा गर्यो भन्ने उहाँको आरोप रह्यो सर, के भन्नुहुन्छ तपाईँ?
हामीले यी सुन्नुहोस्, सोध्नुहोस्, सुन्नुहोस् न, पुराना पार्टीबाट हामीले केही कुरा सिकेन भनेर नयाँ पार्टीहरू आए, अनि स्वतन्त्र मेयरहरू आए, सबै राम्रो मान्छेहरू आए भनेर हामी हर्षोल्लास साथ मनाइरहेछौँ होइन। तर यहाँ के भइरहेछ, हामीले के सिकिरहेछौँ? हर्क सम्पाङबाट के सिकिरहेछौँ? आफूभन्दा ठुलोलाई अपमानै गर्ने सिकिरहेछौँ, आफूभन्दा आफू बाहेक अरूलाई दम्बै गर्न सिकिरहेछौँ, म जस्तो कोही छैन, म जस्तो राजा भन्न सिकिरहेछौँ भने काम हेर्नुहोस्, जनप्रतिनिधि भइसकेपछि काम गर्नलाई भएको, जनताले त्यसै दिएको होइन, उहाँलाई काम गर्न दिएको। काम गरेँ भनेर घमण्डै गर्नु पर्दैन, काम गर्न पठाएको होइन उहाँलाई, उहाँले काम गर्नु भनेर घमण्ड गर्नुपर्छ? काम गर्न पठाएको उहाँ त जोतेर लानुपर्छ, जोतिनुपर्छ।
अनि अरूले भन्दा बढी काम गर्नु भएको छ है उहाँले, फेरि जनताले भनेका छन्।
काम किन गर्नुभएको छ? गर्नुपर्छ। उहाँलाई त्यसैको लागि पठायो नि, उहाँलाई के को लागि पठायो?
अँ
त्यहाँ बसेर कुर्सीमा बसेर चाहिँ सुत्नलाई पठायो र काम गर्न पठायो?
अँ
काम गर्न पठायो मान्छेले काम नगरेर कसले गर्छ?
सरकारी सेवा सुविधा नलिकन एकदम स्वतन्त्र भएर काम गरिराख्नु भएको छ, तर तपाईँहरू अपमान गर्नुहुन्छ नि त।
किन लिनु? उहाँले पाएको चिज हो, त्यही त। काम गर्न गएको मान्छे काम गर्नुपर्छ, काम गर्नुभएको छ, काम गर्नुभएको छ, काम गर्न जानुभयो, काम गर्नुपर्छ। तर काम गरेँ भन्दैमा अरूलाई चिन्दिनँ भन्ने हो त?
अँ अँ
अरूलाई चाहिँ डोमिनेट गर्ने हो त? मै हो भनेर दम्ब देखाउने हो? दुई चारवटा काम राम्रो गरेँ भन्दै दम्ब गर्नुपर्छ त? उहाँले त लोयल भएर झन् राम्रोसँगले मजाले गरे भने त झन् हर्क सम्पाङ त वाह वाह हुने हो नि।
ल ओके, बौद्धिक बहस गरौँ। जसो कि रवि के भन्छ, हर्क साम्पाङले धरानका जनतालाई उपेक्षा गर्यो सरकारले, केन्द्र सरकारले भनेर उहाँले रित्तो गाग्री बोकेर साङ्केतिक आन्दोलन लिएर काठमाडौँ आउनुभयो।
कुरा गर्नु
काठमाडौँ आउँदै गर्दा मन्त्रीज्यूहरूले उहाँलाई भेट्न मानेनन्, केवल उहाँलाई थमथमाएर हामी गर्छौँ है भनेर एउटा ललिपप मात्र खुवाएर पठायो। यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन
जनताले यो ढङ्गबाट विश्लेषण गरिराखेका छन्। यति बेला अहिले पनि हर्क साम्पाङलाई चाहिँ ललिपप मात्र खुवाइदियो, यत्तिकै रितै फर्किए भनेर भनिराखेको अवस्था छ।
होइन, हर्क सम्पाङले भेटेँ भन्नुभएको छ, भेटेको छ, उहाँले भेट्नुभयो, भेट्नुभयो नि त।
होइन, भेट्नुभयो, प्रधानमन्त्रीज्यूले त भेट्नै मान्नु भएन।
प्रधानमन्त्रीले अब सबै उहाँको अब उहाँले एकै आकस्मिक आउनुभयो नि त, उहाँ आउने बित्तिकै भेट्नुपर्छ भन्ने छैन नि त।
हजुर, अँ
अब त्यो प्रधानमन्त्रीलाई भेट्न त लिनुपर्ने होला नि त केही होइन, त्यत्तिकै एकैचोटि
अनि उहाँलाई त्यो थाहा थिएन होला र उहाँले समय माग्नुभयो अरे प्रधानमन्त्रीज्यूको स्वकीय सचिवहरूले फोन समेत उठाएन भन्ने उहाँको गुनासो रह्यो।
सुन न, अब समय लिनुपर्ने होला, समय होइन, समय लिनुपर्ने होला नि त। एउटा प्रधानमन्त्रीको पनि एउटा रेपुटेसन होला होइन, उहाँलाई पनि भेट्नलाई केही टाइम त लाग्ला।
अँ
जस्तै हर्क सम्पाङले पनि जो पायो त्यसलाई भेट्दैन नि त, उनले चाहिँ भेट्नु नमान्दा हुने, अनि अरूले चाहिँ भेट्नै पर्छ भन्ने छैन नि त।
अँ होइन, जनताको सिंहदरबारमा जनताको प्रतिनिधि आउँदै गर्दा के फर्मेलिटी पुरा गर्नु पर्यो र सर?
देशको प्रधानमन्त्री सुन्नुहोस्, सुन्नु न, देशको त्यही त भने त, त्यो देशको लागि कोही आवाज बनेर आउँछ भने प्रधानमन्त्रीलाई भेट्न आउँछ भनेदेखि उहाँले टाइम दिनुहुन्छ होला। अब भन्ने बित्तिकै आजको आजै त नहोला, केही त दिन लाग्ला, केही समय लाग्ला होइन।
होइन, के हुनु पर्थ्यो त? ल तपाईँले स्पष्ट बनाइदिनुहोस् त अमित बलजी।
ठिक छ, उहाँले जानकारी दिएर आएको भएदेखि त उहाँलाई अवश्य भेट हुन्थ्यो होला।
होइन, उहाँले अघिल्लो दिनै पत्रकार सम्मेलन गरिसक्नु भएको थियो, म प्रधानमन्त्रीज्यूलाई भेट्न आएको, स्वकीय सचिवले मेरो फोन उठाउनु भएन, म भोलि प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदैछु भन्नुभएको थियो नि त।
अहिले त्यही पनि भेट्नुभयो त, भेट अब त्यो केही होइन, त्यो हेर्नु नउठाउनु,
त्यसलाई आधार मान्न सकिँदैन थियो, आधिकारिकता मान्न सकिँदैन थियो।
सुन्नु नउठाउनु, नभेट्नु, दम्बले नभेट्नु भयो नि त केपी ओली पनि गलतै हुन् फेरि होइन। होइन भनेदेखि अब मिलाएर टाइम मिलाएर यो टाइममा चाहिँ भेट्छु भनेर उहाँले पनि टाइम चाहिँ दिनुपर्छ होइन, किनभने उहाँ पनि एउटा धरान जस्तो ठाउँको जनप्रतिनिधित्व लाखौँ प्रतिनिधित्व गरेर आएको, त्यही त जनताको आवाज बोकेर त्यहाँको दुःख पीडा लिएर त्यहाँको समस्या समाधान गर्नको लागि प्रधानमन्त्रीसित आएर गुनासो गर्न आएको मान्छे हो होइन, एउटा विकासको लागि केही सहयोग गर्नुहुन्छ कि भन्ने उद्देश्य बोकेर आएको हो होइन।
लाखौँ जनताका प्रतिनिधित्व गरेर आएको, जनताको आवाजलाई लिएर, त्यहाँका समस्यालाई लिएर त्यसको समाधान माग्न आएको।
भेट्न त पर्छ, नभेट्ने कुरा आउँदैन, तर टाइम हुनु पऱ्यो, टाइममा मिलाएर चाहिँ भेटिदिनु पऱ्यो, यो टाइम भेट्छु चाहिँ भनिदिनु पऱ्यो। अब भेट्दै नभेटेर जाऊ त्यहीँ भन्न चाहिँ पाइँदैन, त्यो चाहिँ त्यो हो भनेदेखि त्यसलाई लोकतन्त्र भनिँदैन होइन। अब यदि होइन उहाँले पनि अब हर्क सम्पाङले पनि एउटा आफूभन्दा सिनियर भइसकेपछि उहाँलाई एउटा टाइम लिनु चाहिँ पर्छ के।
हजुर।
उहाँ आउने बित्तिकै प्रधानमन्त्रीले झुक्क उठेर भेट्नुपर्छ भन्ने चाहिँ काहीँ पनि छैन। फेरि यो कुनै पनि उसमा छैन।
ए भनेपछि हर्क साम्पाङले गल्ती गर्यो भन्ने तपाईँको कुरा रह्यो।
गल्ती होइन, उहाँले पनि एउटा टाइम त लिनु पऱ्यो नि त सर। केही तपाईँ र हाम्रो कुरा हुँदा पनि त, तपाईँ हामी यसरी भेट हुँदा पनि त तपाईँले फोन गर्नुहोला, मैले तपाईँलाई फोन गरौँला, कुरा मिलेपछि नै भेट्छौँ नि त हामी पनि, होइन?
होइन, जायज माग लिएर आएको व्यक्तिलाई त भेट्नु पर्यो नि, प्रधानमन्त्रीले आफैले बोलाउनु पर्थ्यो नि।
होइन, जायज माग लिएर आउने भन्ने बित्तिकै डाइरेक्ट सिधै त अब दिँदैन होइन। त्यो त उहाँले भन्नु पर्थ्यो नि त, म आएको छु, यसरी आएको छु, म भेट्छु भनेर उहाँले पनि टाइम माग्न त सक्नुहुन्छ नि। दुईतिरबाट हेर्नु न, तपाईँहरूले एउटालाई मात्रै उचाल्ने काम नगर्नु के। कोही जुनसुकै प्रतिनिधि होइन आउने बित्तिकै भेट्नुपर्छ भन्ने पनि छैन र उहाँले पनि प्रधानमन्त्रीले पनि भेट दिनै हुँदैन भन्ने छैन।
होइन, हामीले सरकारको तर्फबाट पनि प्रश्न गरेका छौँ सर।
दुइटै गलत हो। उहाँले पनि भेट्नुपर्छ, उहाँले पनि के उहाँ केही खबर नगरी आउन पाइँदैन नि त। अलिकता त म जे भए पनि उहाँ त त्यत्तिकै खबर त उहाँ त्यत्तिकै स्टनबाजी गरेर आइहाल्नुहुन्छ, अनि त्यस्तै आएर कसले भेट्छ त एकैचोटि?
होइन, उनले गाग्री, रित्तो गाग्री बोकेर जनताको, सुन्नुहोस् न अमित पलजी, रित्तो गाग्री बोकेर मेरा धरानका जनताले पानी खाएन पाएनन्, सरकारको उपेक्षामा परे, मैले करोडौँ दसौँ करोडको ऊ चाहिँ मैले समाधान गराइसकेँ, तर सरकारले 20 लाख रुपियाँ मात्रै दिने भन्न आवाज लिएर आउनु भएको हो नि त, त्यसलाई अवज्ञा गर्ने।
अनि त्यो मान्छे सारा मान्छेलाई एकैचोटि त्यसको एउटा सन्देश छ, सुन्नु होइन। हिजोको दिनमा त हर्क साम्पाङले नै बोलेका हुन् नि त। हर्क साम्पाङले हिजोको दिनमा बोलेका कुराहरू धेरै छन् नि त। उहाँले अब धराने जनताले कहिल्यै पनि पानी खान नपाएर चाहिँ मर्दैनन्, दुःख पाउँदैनन्, मैले गरिसकेँ, सबै भइसक्यो भनेर भनेको उदाहरणहरू पनि होला नि त होइन। आज त्यही कुरोलाई लिएर उहाँले चाहिँ होइन त्यस्तो पुरै भइसकेका रहेनरहेछ त, राम्रोसँगले प्रदेश सरकारलाई बोलाएर मिटिङ गराएर यहाँ केन्द्रमा आएर एउटा मिटिङ राखेर यस्तो यस्तो हो भनेर बहस गरेर यहाँबाट जानुभयो भए त राम्रै हुन्थ्यो नि। उहाँ आउने बित्तिकै दर्शन दिइहाल्नुपर्छ भन्ने पनि त होइन होला, अरू पनि त थिए होला नि।
त्यही त सरकारले हेप्यो नि त धरानलाई, श्रम गरेर उहाँले पचासौँ लाखको काम गराइसक्नुभयो, सरकारले 1 रुपियाँ दिन मान्दैन भन्ने उहाँको आरोप रह्यो।
कसरी हेप्यो, के कसरी हेप्यो भने हत्तेरिका होइन होइन, उहाँले पनि त भन्नु पऱ्यो होला नि त, एउटा आउँदैछु भनेर त अलिकति जानकारी त दिनु पर्ला नि त, कि पर्दैन?
एयरपोर्टदेखि आवाज उठाउनु भयो।
जो आए पनि प्रधानमन्त्रीबाट सिधै जाने चलन भयो त त्यो त राम्रो हो। त्यो भयो भने त त्यो उहाँले आफैले भन्नुभएको छ, उहाँले भन्न चाहिँ के अरे दार्चुलाको एउटा व्यक्ति सिधै आएर चाहिँ प्रधानमन्त्रीसँग भेट्छ भने मात्रै लोकतन्त्र हो भन्नु हो होइन। उहाँ आफैले किन लोकतन्त्र गर्नु त? हर्क साम्पाङलाई भेट्न जाँदा हर्क साम्पाङले दिन्छ नि त भेट, तपाईँहरूलाई दिन्छ, लु बोलाउनु त दिन्छ कि ल भन्नु त, ल हर्क साम्पाङले सिधै उनीसँग एकल फोन गरेर म आउनुहोस् कहाँ हुन्छ म भेट्छु भन्छन्। उनी चाहिँ एउटा सुन
होइन, उहाँको फोनै उठ्दैन, त्यो त हामीले धेरैचोटि अभ्यास गरिसकेका छौँ।
हो उनले चाहिँ आजसम्म मिडिया पत्रकारलाई सम्म मुख नदेखाउने, अनि ऊ आउने बित्तिकै चाहिँ प्रधानमन्त्रीले भेट्नुपर्छ भन्ने छ? तपाईँहरू पनि एउटा जायज कुरा गर्नु न। उसले टाइम मागेपछि त दिइहाल्छ नि, प्रधानमन्त्रीले टाइम नदिने भएदेखि किन जनप्रतिनिधि राखेको त? प्रधानमन्त्रीले भेट्नुपर्छ उसलाई, भेट्न त नभेट्ने भन्ने कुरै हुँदैन। तर प्रधानमन्त्रीले भेट्दै गर्दा उसले पनि त जानकारी दिनु पऱ्यो नि त।
ए भनेपछि उनलाई चाहिँ सामान्य प्रशासनिक ज्ञान पनि रहेनछ होइन त?
उसलाई चाहिँ हामीले सयचोटि, हामी चाहिँ मान्छे होइनौँ, ऊ आउँदा राजा आएको, हामी ऊ यहाँ काठमाडौँ आउँदा राजा आएको, हामी चाहिँ त्यहाँ जाँदा के गएको उसलाई भेट्न जाँदा? उसलाई भेट्न चाहिँ हाम्रो फोनै उठ्दैन, उठ्छ ट्राई गर्नु यहीँबाट अहिले पनि। उसको चाहिँ फोन नउठ्दा उसलाई केही नहुने होइन, उसले जे गरे पनि राम्रै राम्रो मात्रै हुने, उसले गरेका काम त राम्रो, त्यसलाई त राम्रो भनिरहेको छौँ त हामीले।
भनेपछि तपाईँको आरोप चाहिँ के रह्यो भने हर्क साम्पाङ धरान उपमहानगरपालिकाका प्रमुखलाई सामान्य प्रशासनिक ज्ञान पनि रहेनछ, यही आरोप लगाउनु खोज्नु
उनलाई पनि रहेनछ, उनले अरूलाई भन्दा उनको पनि छैन, उनको बोल्ने शैली पनि त छैन नि। त्यसो भए उनको बोल्ने शैली त्यही हो त। म प्रधानमन्त्री चिन्दिनँ भन्ने, मैले पनि हर्क साम्पाङ चिन्दिनँ भने त उनकै बाटो हिँडेको हामी। यिनीहरू बुढा नेताहरूको, यी सिद्धिसकेको नेताहरूको पछाडि हिँडे होइन, युवा नेताको बाटो हिँडेको हामी। अब उहाँहरूले सिकाएको बाटो हिँड्ने हो, बालेले सिकाएको, हर्क साम्पाङले, गोपी हमालले सिकाएको बाटो हिँड्ने हो हामी।
तपाईँलाई हर्क साम्पाङ
हामीले धरानको मेयरबाट चाहिँ यही सिक्यौँ।
होइन, जनताको नयाँ पलाउँदै गरेको आशालाई किन यसरी प्रहार गर्नुभयो सर तपाईँले?
कस्तो प्रहार, के को प्रहार भने हर्क साम्पाङले जे गरे पनि तपाईँ सुन्नुहोस्,
हर्क साम्पाङप्रति जनता दसौँ लाख जनताहरूले समर्थन गर्छन् सर, मन पराएका छन्, देश परिवर्तन गर्दा हर्क साम्पाङ जस्ता नेताहरू आउनुपर्छ भनिराखेका छन्।
कस्तो कुरा, हर्क साम्पाङले जे भने त्यसलाई चाहिँ सपोर्ट गरे चाहिँ राम्रो हो? हो, राम्रो कामलाई समर्थन गरेको छैन त, भनिरहेको छैन।
होइन, राम्रो कामलाई त समर्थन गर्नु पऱ्यो नि सर।
अहिले तपाईँले के सुन्नुभएको छ? तपाईँ कान सुन्नु न, अनि कान नसुन्ने भएदेखि के सुन्नुहुन्छ त?
हजुर भन्नुहोस् न, कहाँ तपाईँ त विरोध गरिराख्नु भएको छ, हर्क साम्पाङ गलत भए प्रशासनिक ज्ञान रहेन भनिराख्नु भएको छ।
कुरा गर्नु त राम्रो कामलाई सधैँ वा वा भने ताली बजाइरहेको छौँ त। उनी जहाँ गयो नि फन्डा मचाउँछन्, यो चाहिँ त्यो किन गर्नु पर्यो भन्ने एउटा हो मैले भन्न खोजेँ।
ल तपाईँलाई हजुर
अनि उहाँले कसैलाई मान्छे गर्नु न, तपाईँले हेर्नु, देशको प्रधानमन्त्रीलाई नगर्नेले अरूलाई गन्छन् भन्नु त धराने जनता त्यहाँ आफ्नै अध्यक्षलाई गर्नु न, उहाँले त्यहीँका पत्रकारलाई गर्नु न। के उहाँ चाहिँ के भन्नु, म एक्लै हो संसार, म एक्लै राजा हो, राजा भन्नु छ। उहाँ राजा भए हामी चाहिँ के हो उहाँको? उहाँले आफूलाई राजा सोच्ने, अनि अरू चाहिँ कोही पनि होइन त्यहाँका। त्यो राजा कसले बनाएको? त्यही जनताले बनाएनन्।
पक्कै पनि हो।
अनि म राजा भनेर भन्न लाज हुँदैन उहाँलाई?
घमण्ड गर्न लाज हुँदैन कुरा गर्नु।
ल सर, अन्तमा छ, तपाईँले हर्क साम्पाङलाई लु आज सार्वजनिक मिडियाबाट केही सन्देश दिनुहोस्।
यही हो उहाँको हर्क छोड्नुहोस्।
तपाईँको आवाज सुनिराख्नु भएको छ हर्क साम्पाङले।
उहाँ राम्रो मान्छे हो, काम गर्ने विकास प्रेमी मान्छे हो, युवा नेता हो। तपाईँको बाटो हामी हिँड्छौँ, हिँडेको पनि छौँ, हिँड्छौँ पनि। अहिले पनि तपाईँकै बाटो हिँड्यौँ म। जसरी तपाईँले अहिले प्रधानमन्त्रीलाई चिन्दिनँ भन्नु, त्यसै गरी नै मैले पनि तपाईँलाई चिन्दिनँ भने तपाईँको बाटो हो यो, मेरो बाटो होइन। म भए त राम्रोसँगले हजुर चिन्छु, उहाँको धरानको उपमहानगरपालिकाको मेयर हो भन्थेँ म त यो हो कि होइन, म पनि त्यही भन्थेँ, उहाँलाई एकदम उ गर्थेँ। उहाँले चिन्दिनँ भन्नु, मैले चिन्दिनँ भने होइन, त्यो त उहाँकै बाटो हिँड्यो नि म।
हजुर।
अनि उहाँमा दम्ब छ, अनि हामीमा पनि अलिकति दम्ब त निकाल्नु पऱ्यो, किनभने हाम्रो पनि जोस जाँगर छ, उहाँहरूभन्दा जोस जाँगर छ।
भनेपछि प्रतिस्पर्धा गर्नुहुन्छ हर्क साम्पाङसँग तपाईँ?
किन भोलि कुनै दिन म पनि मेरो ठाउँको मेयर भयो भने उहाँको भन्दा राम्रो काम गरेर आउँछु। जनताले विश्वास गरोस् न, जनताले विश्वास गरोस्, 84मा उहाँको भन्दा राम्रो काम गरेर म देखाउँछु मेरो नगरपालिका। के सोच्नु भएको छ उहाँले? उहाँले दसौँ वर्ष कसैले केही गर्न सक्दैन अरे, उहाँको जति काम कसैले गर्न सक्दैन अरे, त्यो भन्ने कुरा हो त। एउटा मेयरले के गर्नुभएको छ अहिले? उहाँले एउटा जहाँ पानी खानेपानीको त्यही 2 वर्ष अगाडि नै अब सबै पाइसक्यो भने मान्छे अहिले त्यही पानीको लागि लडिरहनु भएको छ होइन। दुःखको कुरो हो यो भन्दा, किनभने एउटा देशको धरान जस्तो ठाउँमा पानी खान नपाउनु, जनताले जनताको आवाज बोकेर आउनु राम्रो कुरा हो, त्यो एकदम राम्रो कुरा। उहाँ त्यस्तो मान्छे पनि हो, तर उहाँको व्यवहारलाई चाहिँ, उहाँको बोलीलाई चाहिँ यो कुरा भन्यो हो नि त। उहाँ भनिरहेको छु जनप्रिय नेता हो, उहाँले राम्रो काम गर्न खोज्नुहुन्छ, आफै परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, राम्रो मान्छे हो। तर उहाँले त्यति गर्दै गर्दा चाहिँ उहाँले चाहिँ मै हो, म जस्तो कोही छैन, घमण्ड किन गर्ने अनि चिन्दिनँ भन्ने।
घमण्ड तोड्नु पर्यो होइन त? भनेपछि हर्क साम्पाङले आफ्नो घमण्डलाई तोडेर नम्रतामा आउन सक्नु पर्यो, हो कि होइन?
आज हाम्रो फोन, तपाईँ हाम्रो फोन उठाउनुहुन्न, तपाईँ हाम्रो फोन, तपाईँहरूको फोन उठाउनुहुन्छ? उठाउनुहुन्छ? तपाईँहरूलाई भेट्नु भएको छ आजसम्म?
भेटेको छु कि नभेट्ने?
तपाईँहरूले भेट्नुभयो, कतिखेर भेट्नुभयो? तपाईँहरूले चाहेको बेला कहिले भेट्नुहुन्छ? त्यो पनि टाइम लिनुहुन्छ होला नि त। तपाईँ सर जाने बित्तिकै हो हो आउनुभएको छ भनेर तपाईँलाई स्वागत त गर्नुहुन्न होला, टाइम लिनुहुन्छ होला। अनि टाइम त लिनु पऱ्यो नि त।
हजुर।
अनि टाइम नलिने अनि त्यहाँबाट फन्डा मचाउने, अनि प्रधानमन्त्रीले भेटेन भनेर अनि त्यहाँबाट जे पाए त्यही आफू मात्रै स्ट्यान्डबाजी गर्न मिल्छ? मिल्दैन नि। हो त्यही बाटो त म पनि हिँडेँ, अनि उहाँकै बाटो हिँडेँ, उहाँले सिकाएकै बाटो हिँड्यो, म उहाँकै बाटो हिँड्छु।
हजुर।
तर यो गलत बाटो तपाईँ नहिँड्नुहोस्, तपाईँ सही बाटो हिँड्नुहोस्। तपाईँ राम्रो एकदम जनताले रुचाएको होइन र जनताको आँखामा बसेको एउटा जनप्रतिनिधि हो, त्यही बाटो हामी हिँड्छौँ।
हजुर।
तपाईँले गलत बोल्नुभयो भने हामी पनि त्यही गलत बोलेर त्यो बाटो जान्छौँ, तपाईँले सही बोल्नुभयो भने सही बाटो बोलेर हामी त्यो बाटो जान्छौँ होइन। तपाईँले जस्तो विकास गर्नुहुन्छ त हिजो यी एमाले काङ्ग्रेसले जति विकास गरे त्योभन्दा तपाईँले राम्रो गर्नुभयो, तपाईँभन्दा राम्रो हामी गर्छौँ। हामीलाई पनि मौका आउनुपर्छ, मौका आउनुपर्छ, तपाईँले भन्दा राम्रो गर्छौँ हामी हाम्रो ठाउँलाई, बुझ्नुभयो नि।
हजुर।
तर त्यति दम्ब चाहिँ गर्नु पर्दैन, त्यति घमण्ड नगर्नु भन्ने खोजेको त्यति हो मेरो। उहाँले दम्ब र घमण्ड छोड्नुहोस्, त्यति हो। अरू उहाँको सबै राम्रो छ। फेरि उहाँले गरेका कामहरूलाई हामीले नराम्रो कहिले भनेका छौँ? तपाईँहरूको मिडिया मार्फत धरानको जस्तो मेयर हुनुपर्छ भन्दैनौँ। पछिल्लो टाइम उहाँ आफै अलोकप्रिय हुँदै गएको होइन, उहाँको अभिव्यक्ति हेरेर जान्न, घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ, बाहिर निक्ले कि उहाँलाई फन्डा चाहिहाल्छ। उहाँ पछि पछि आर्मी कुदोस्, उहाँ पछि पछि पुलिस होस्, उहाँ पछि पछि जनप्रतिनिधि होस्, उहाँ पछि पछि पत्रकार होस्, उहाँकै मात्रै राम्रो भनोस्, अरूको त कुरै नसुनोस्। उहाँ आइसकेपछि सबैलाई गाली गर्नु उनीहरूले। त्यही हो त एउटा जनप्रतिनिधिले गर्ने कुरा। तपाईँ आफै भन्नु त, त्यो सिंहदरबारको गेटमा आएर चाहिँ त्यो गाग्री तेर्स्याएर चाहिँ अनि उहाँले अरूलाई गाली खुवाउन आफू राम्रो बन्न खोजे होइन। अनि त्यही कुरा गर्नको लागि त उहाँ सिधै आएर चाहिँ उहीँबाट चाहिँ टाइम लिएर आउनुभयो भए त भेटिहाल्नुहुन्थ्यो नि।
हजुर।
अनि नभेटेको भए पो मलाई झन् यसरी आउँदाखेरि प्रधानमन्त्रीले भेटेनन् भन्न पाउँथ्यो। थर्काउन र मारौँला जसरी अगाडि गेटमा आएपछि अनि कसले भेट्छ? एउटा हुन्छ नि त शैली, त्यो उहाँबाट सिक्ने हामीले त्यही हो। भोलि उहाँ प्रधानमन्त्री हुनु भने हामी पनि त्यसरी गाग्री हलो कुटो कोदालो लिएर आउँछौँ थर्काउन।
हजुर।
अनि त्यतिखेर के गर्नु रहेछ, बाँचिएछ भने देखिएला नि। उहाँ प्रधानमन्त्री हुन्जेलसम्म त उहाँ पनि कुनै दिन प्रधानमन्त्री हुनु होला, जनताको मनको मान्छे हो उहाँ पनि। त्यो दिन हामी पनि केही होला, आउला नि त्यसै गरी। अनि त्यतिखेर उहाँले पनि त्यो बुझ्नुपर्छ, त्यो कुरा सिक्नुपर्छ। उहाँले सिकाएको बाटो हिँड्यौँ हामी, त्यही हो। ल यही हो मेरो भनाइ।
हस् सर, समय दिनु धन्यवाद यहाँलाई।
धन्यवाद।